ओके, नमस्कार तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। गुड मर्निङ, म सन्तोष देउजा। तपाईँ अहिले विश्वका धेरै ठाउँहरूबाट, विश्वभरिबाट हामीलाई हेरिरहनु भएको छ र अहिले नेपाल एउटै विषयले तातिरहेको छ कि राहुल र स्मिताको केस फाइनली सबैतिरबाट सबै कुराहरू मिलिसके पछाडि अहिले हामी चाहिँ गोर्खा जिल्लाको पालुङटार जाँदैछौँ, किनभने राहुलको वास्तविक घर र उहाँको एड्रेस चाहिँ ठेगाना गोर्खाको पालुङटार रहेकाले गर्दाखेरि हामी त्यहाँ जाँदैछौँ। र अन्ततः मैले खुसीको खबर तपाईँको माझमा राख्न गइरहेको छु, राहुल र स्मिताको पुनर्मिलन भएको छ। र यो जुन बिचमा घटनाक्रम जति पनि आए यसले राहुल र स्मिताको डिभोर्स पारपाचुके पनि गरायो, होइन? डिभोर्समा साइन पनि गरे। माया न हो, मन न हो, यो सानी छोरी युना, 4 वर्षकी छोरी, यो युना को भविष्यको लागि अनि हाम्रा प्यारा दर्शक जसले मलाई दिनमै हजारौँ फोन गर्नुभयो, मलाई दिनमै हजारौँ सोसियल मिडिया मार्फतबाट म्यासेजहरू आयो, हजारौँ कमेन्टहरू, अझ कमेन्ट त लाखौँ भन्छु, कमेन्टहरू जति पनि आयो सबैमा एउटै इच्छा थियो, एउटै विस थियो उहाँहरूको कि स्मिता र राहुल मिल्नुपर्छ, गल्तीको रियलाइज गराएर एकपटकलाई चान्स दिनुपर्छ, लौ न प्लिज भन्ने कुराहरू धेरैको विस पनि आयो, धेरैको हामीलाई चाहिँ अनुरोध पनि भयो। र त्यस पछाडि हामी एकदमै हार्दिक सलाम गर्न चाहन्छौँ। यो सबैका बीच राहुलको परिवार अहिले सहमतिमा आयो र बुहारीलाई स्वीकार्ने, डिभोर्स भइसकेको बुहारीलाई पनि अब बुहारी र छोराको मिलन गराउने यो महत्त्वपूर्ण कार्यमा राहुलको मम्मीको ठुलो हात रह्यो। र अहिले हामीसँग चाहिँ राहुलको मम्मी हुनुहुन्छ। त्यसै गरी स्मिता मसँग, उनले छोरी युनालाई चाहिँ काखमा च्यापेर बसेकी छन्। मेरो टिम पछाडि छ। यहाँ हाम्रो आशा नेपालको म्याडम पनि आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। यो अभियानमा उहाँ पनि जोडिनु भयो, त्यसको लागि चाहिँ म्याडमको शुभ नाम?
विमला थापा।
ओके, उहाँले चाहिँ खास गरी मुम्बईमा आपत्ता परेकाहरूलाई चाहिँ रेस्क्यु गर्दै आइरहनु भएको रहेछ आशा नेपाल भन्ने संस्था। र अहिले हामी पालुङटारतर्फ जाँदैछौँ। यो खुसीको क्षण छ। अब हामी किन जाँदैछौँ पालुङटार भन्ने, त्यहाँ चाहिँ अब स्मिता र राहुलको हामीले विवाह दर्ता, किन अब डिभोर्स भइसकेको छ। गएको शुक्रबार, गएको आइतबार उहाँहरूको चाहिँ डिभोर्स भएको थियो। डिभोर्स भइसकेको केसमा पनि मलाई लाग्दछ नेपाली इतिहासमै, नेपाली समाजको इतिहासमा यो एउटा प्रतिनिधिमूलक घटना हुनेछ। नेपाली समाजको इतिहासमा एउटा नयाँ ब्रेक, हामीले यसलाई आइस ब्रेकको रूपमा लिनेछौँ, किनभने सबैभन्दा ठुलो, यो समाजभन्दा पनि ठुलो माया हो, मन हो, सम्बन्ध हो भन्ने कुराको एउटा दरिलो मेसेज हामी दिन गइरहेका छौँ। अब तपाईँहरू धेरैको चाहनालाई हामीले चाहिँ अब एउटा सुखानुभूति दिलाउनको लागि चाहिँ हामी सफल भएका छौँ। यसका निम्ति पनि तपाईँहरूको जुन प्रकारको चाहिँ यो घटनाप्रति जुन चासो चिन्ता रह्यो, सबैलाई म धन्यवाद दिन चाहन्छु। र हामीले यसपछि यो केसको इन्डिङ गर्नेछौँ। यो केस फेरि पनि दोहोऱ्याएर मिडियामा अथवा कुनै छलफलमा नल्याउने गरी हामी चाहिँ इन्डिङ गर्नेछौँ। यो केसको सुखद अन्त्य हुनेछ, म यति मात्रै भन्न चाहन्छु। अहिले हामी चाहिँ जाँदैछौँ, हाम्रो टिम छ, मुसुक्क मुस्कुराउँदैछिन् हाम्रो खुसी छिन् स्मिता पनि, होइन? यतातिर हाम्रो आमा हुनुहुन्छ, उहाँलाई त म सलाम नै गर्न चाहन्छु। सबैभन्दा पीडा आमालाई भएको थियो बुहारी हराउँदाखेरि पनि, र अहिले खुसी पनि आमा नै हुनुहुन्छ बुहारी पाउँदाखेरि पनि। हेलो खै बाबा, हेलो नमस्ते हेर, वाह हेर आमा।
बाबा।
अगाडि स्कुटीमा चाहिँ हाम्रो राहुल भाइ चढाएर हिँड्दा छन्। अब राहुल भाइको ड्राइभिङ चाहिँ मैले खतरा लाखा, ऊ गाडी पनि चलाउने मान्छे हो, होइन? अगाडि स्कुटीमा भाइ छन् र पछाडिपट्टि चाहिँ एउटा गाडी आइरहेछ। सरप्राइज पनि के हो भने स्मिताको माइती पक्ष बुवाहरू पनि आउनु भएको छ। एकदम यो एकदमै राम्रो हुने हो। अहिले हामी पनि आउनु, उहाँहरू पनि आउनुभयो, त्यो राम्रो भएको छ। सम्झे सम्झे पनि भेट भयो धेरै पछि, होइन त म्याडम?
धेरै
पछि बिहा गर्ने र सम्धि सम्झिने भेटिने एकैचोटि भयो के। अब बिहा गर्ने, सम्धि सम्झिने भेटिने, बिहा दर्ता गर्ने एकै दिनमा सकिने भयो कि सबै कुराहरू। एकदम सन्तोष भाइ, धेरै धेरै धन्यवाद छ है तपाईँलाई यो सबै मिलाउनु भएको लागि। हामी पनि तपाईँसँग जोडिन पायौँ, धेरै खुसी छौँ।
एकदम
किनभने मेरो नातिनीलाई चाहिँ राम्रो भएर जाओस्, म त्यही चाहन्छु।
धन्यवाद।
उसको जिन्दगी हो नि त, मैले उसलाई खुसी दिएर खुसी हुने, उसको आमा नै चाहन्छ।
हजुरलाई त म सलाम नै गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु।
जहाँसम्म लाग्छ उसको बाबुआमासँगै हो भने बच्चा पनि खुसी।
गुड मदर।
हामीलाई त केही नै छैन, यो नातिनीको लागि नै हो। मैले यो नातिनी खुसी देख्न चाहन्छु।
स्मिता त पुरै मक्खै छ त।
हामी सबै मकै होला
यति राम्रो छ।
खुसी नै छ, एकदम खुसी छु।
सब मक्ख देश खुसी रमाइलो
हजुर,
राहुल हेर्नुहोस्, हिरो हेर्नुहोस्, हिरो ट्याङ ड्याङ ड्याङ।
उदाहरणीय भयो।
राहुलले चाहिँ बिहा गर्दाखेरि कसरी गर्यो होइन, पहिला सुरुमा के पहिलो अब
14 वर्षमा भगाएको रे।
होइन स्मिताको के, स्मिताको पनि र राहुलको पनि होइन बिहे चाहिँ दुई पटक भयो कि यिनीहरू भाग्यमानी हो होइन। होइन यो बिरलै हुन्छ। पहिलो कुरो एउटा यो भयो होइन। अनि दोस्रो चाहिँ के भने पहिलो बिहे गर्दाखेरि चाहिँ राहुल र स्मिताले बिहा गर्दाखेरि कसैले पनि थाहा नदिकन बिहा गरे होइन। आज चाहिँ दोस्रो बिहे चाहिँ होइन यिनीहरूको चाहिँ इन्टरनेसनल म्यारेज हुँदैछ कि होइन। यिनीहरूको बिहे चाहिँ आज विश्वले हेरिरहेछ होइन। अब जुन प्रकारले अब बिहे हामी अब हाम्रो साथमा बिहेको लागि सिन्दुर पनि छ होइन, हामीले माला पनि लगाएका छौँ, लड्डु पनि लगाएका छौँ, सारा चिज खाना पनि छ होइन।
योभन्दा ठुलो कुरा के भएर अब लड्डु पनि ल्याएका छौँ।
अब आज त्यो हुँदैछ, विश्वले हेर्ने यो भाग्यमानी पनि हो। फेरि यो बिहे विश्वले हेर्न पाउनु फेरि होइन, यो एउटा भाग्यमानी, सबैको भाग्यमा लिएर आउँदैन
बिग एक्जाम्पल
होइन। उदाहरणीय विवाह भयो र यो समाजलाई पनि एउटा इक्जाम्पल हो।
फुल दिनु ल।
धेरैले चाहिँ किन मतलब 99%ले मिल्नुपर्छ भन्दाखेरि 1%ले चाहिँ किन मिल्ने पनि भनेका थिए होइन। 1%ले मात्रै एकदमै एकदमै सानो सङ्ख्यामा किन मिल्ने, भोलि फेरि यस्तो होला कि भन्ने पनि थियो। तर त्यो सबै कुरालाई ड्याम केयर गरेर हामी चाहिँ यो कुरामा सफल भएका छौँ। आज म जति खुसी त सायद अरू कोही पनि छैन होला जस्तो लाग्छ, यति धेरै खुसी छु म।
अन्तत लाउरेलाई फुलमाला सहित स्वागत गरे।
त्यो केस सफल हुँदाखेरि अघि उहाँले मलाई सम्झाउनु भएको थियो, एउटा इन्डियाबाट आउँदाखेरिको केरलाको केस थियो होइन।
श्रीमतीको नाठोलाई भने जेल लगे। श्रीमतीको नाठो केटी बेच्ने दलाल रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। श्रीमतीले बयान फेर्दै श्रीमानलाई यस्तोसम्म भनेकी छिन्।
त्यो केरलाको केसमा म जति खुसी भएको थिएँ आज त्योभन्दा 50 गुणा खुसी छु, किनभने त्यो केरलाको केसमा मैले सफलता त हासिल गरेँ, त्यो दुईटा बच्चालाई रेस्क्यु गरेर नेपालमा त ल्याउन सफल भयो, तर उसको त्यो बच्चाले उसको बुवा अहिलेसम्म पाएको छैन
लाउरेको अर्को एक वास्तविकता बाहिर आएको छ। श्रीमतीको नाठोले योभन्दा पहिला पनि धेरै चेलीबेटीहरूलाई बेचेर जिन्दगी बर्बाद पारिदिएको खुलासा भएको छ। लाउरेको भाइ मिडियामा आएर यस्तोसम्म चेतावनी दिएका छन्। लाउरेको श्रीमतीले भने परपुरुषको मायामा फसेर आफ्नो जिन्दगी बर्बाद पार्न गइरहेकी थिइन्।
होइन। अहिलेसम्म बच्चा बुवा पाएन, आमा र बच्चाको के अरे आमा र बुवाको चाहिँ डिभोर्स भयो, त्यसले गर्दाखेरि अधिकारहरू पाएन बच्चा।
अन्तत छिट्टै वास्तविकता पत्ता लागेपछि लाउरेको श्रीमतीले श्रीमानलाई यस्तोसम्म भनेकी छिन्। दर्शकबिन दुवैजना सँगै बस्छन् या डिभोर्स गर्छन् बताउनेछौँ यो पुरा भिडियोमा। तर त्योभन्दा पहिले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला।
त्यो सफल हुँदा हुँदै पनि त्यो असफल केस हुन चाहन्छु, तर यो चाहिँ इतिहासकै एउटा सफल केस हुन पुगेको छ। मलाई एकदमै गौरवान्वित छु।
जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हातमा पुग्न सफल हुनेछ।
भाइ, तपाईँ रुँदै रुँदै काम गर्नुभएको थियो, तपाईँ रोइ रोइकन काम गरे मैले देखेँ, राहुल सँगसँगै रुनुभयो,
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा यो घटना निकै भाइरल भइरहेको छ।
दिदी म मात्रै
हामीले यस विषयमा निरन्तर रूपमा अपडेटहरू दिइरहेका छौँ।
सँगसँगै रुनुभयो। अनि तपाईँले आज तपाईँ सबभन्दा धेरै तपाईँ नै हाँस्नुपर्छ।
दर्शकबिन, अन्तत नारायण यादव नाम गरेका एक युवक केटी बेच्ने दलाल रहेको खुलासा भएको छ।
दिदी म मात्रै रोइनँ कि आज, मतलब नेपाली भाषी जहाँ जहाँ हुनुहुन्छ नि नेपाल विश्वभरि सबैजना रुनु भएको थियो क्या सम्झेर।
प्रहरीले उक्त केटाको जन्मकुण्डली नै पत्ता लगाइसकेको छ। नेपालमा युवतीहरूलाई मायामा फसाएर विदेश लगेर बेच्ने गरेको खुलासा भएपछि प्रहरीले उक्त केटालाई पक्राउ गरी हिरासतमा लिएको छ।
सबै रोयो देखिएन भाइ सन्तोष भाइ, तपाईँ रुनु भएको र तपाईँले काम गर्नुभएको फ्रन्ट लाइनमा बसेर काम गरेको त हामीले देख्यौँ नि भाइ।
लाउरेको श्रीमतीलाई पनि विदेश लगेर बेच्ने योजना रहेको, योजना सफल
तपाईँको कामको धेरै धेरै सराहना गर्छु भाइ।
म त एकदम खुसी छु।
नभएपछि लाउरेको श्रीमतीलाई धम्की दिइरहेको र पछि लाउरेको श्रीमतीले प्रहरीलाई खबर गरेर प्रहरीको जिम्मा लगाएको जानकारी प्राप्त भएको छ।
म आज खाना खाएको छैन, मलाई आज खाना खानु पनि पर्दैन, लड्डु खायो भने त लड्डु नै ल्याएको छु, लड्डु खायो भने चाहिँ आज मलाई हजुर।
यसपछि प्रहरीले घटनाको अनुसन्धान गरेर उक्त केटासँग सोधपुछ गर्दा वास्तविकता बाहिर आएको हामीलाई जानकारी प्राप्त भएको छ।
तर भोज चाहिँ खाने हो, भोज खाने हो है। मेरा साथीहरू पनि, मेरा टिमका साथीहरू पनि एकदम खुसी हुनुहुन्छ, उत्साहित भएर हामी आयौँ होइन।
उक्त केटाले आफ्नो गल्ती स्वीकार गरेका छन्। लाउरेको श्रीमतीसँग मायाको नाटक गरेको बताएका छन्। लाउरेको भाइ मिडियामा आएर आफ्नो अभिव्यक्ति दिएका छन्। आफ्नो भाउजूलाई फसाउने केटालाई कुनै पनि हालतमा नछोड्ने चेतावनी पनि दिएका छन्। दाजु भाउजूको राम्रो सम्बन्धलाई छुट्याउनको लागि भाउजूले
यो बिरलै हुन्छ यस्तो होइन,
भाइ, यो घटना हेरेर धेरै लोग्ने मान्छेहरूले श्रीमतीहरूलाई आदर गर्नेछन् र धेरैको माफ गर्नेछन्, धेरै श्रीमतीहरूले लोग्नेको आदर गर्नेछन् र लोग्ने मान्छेलाई आदर गर्नेछन् भन्ने पनि म यहीँबाट आशा गर्दछु।
प्रब्लममा पारेर आफ्नो परिवारमाथि खेलवाड गरेको बताएका छन्। लाउरेको श्रीमतीलाई अमेरिका लैजान्छु भन्दै गरेको खुलासा भएको छ। दाजु भाउजूसँगै बस्छन्, अब यिनीहरूलाई कसैले पनि छुटाउन नसक्ने बताएका छन्।
सही हो, सही हो।
लाउरेसँग लाउरेको श्रीमतीको सामाजिक सञ्जालमा भेट भएको थियो।
अब अनि धेरैजना चाहिँ सजग पनि हुन्छन् फेरि
सामाजिक सञ्जालमा बोल्दै जाँदा प्रेममा परेको बताएका छन्। उनकी छोरी युना गुरुङ भर्खरै 4 वर्षकी भइन्।
लोग्नेलाई मात्रै नराम्रो देख्ने र लोग्नेको मात्रै गल्ती देख्ने आइमाईहरूको लागि पनि एउटा ठुलो उदाहरणको कुरा राहुलले जो गरेको छ, हामी एकदमै खुसी छौँ यसको लागि।
युनाको बुवा विगत 5 वर्षदेखि इन्डियन आर्मीमा काम गर्दै आएका थिए। झट्ट हेर्दा सिनेमाको हिरोभन्दा कम देखिँदैन। बितेको एक महिनादेखि युनालाई खेलाउने र भुलाउने काम गर्दै आएका थिए, किनभने युनाको आमाले छोडेर गएको एक महिना भइसकेको थियो।
आज स्मितालाई नि मैले अघि पछि भन्दा पनि धेरै राम्रो देखिरहेको छु
लाउरेको हजुरबुवा पनि इन्डियन आर्मी थिए।
हिजो बेलुका मात्रै सिन्दुर लगाइदिएको अरे नि त,
हजुरबुवाले भारतको काकरभिट्टा पारी घर बनाएका थिए।
ए भाइलाई होइन। त्यो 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 सिन्दुर लाएर हुँदैन, यहाँ बिहे दर्ता
यो ठाउँमा नेपाली
होइन
हुन्छ बल्ल सिन्दुर।
भाषीहरूको ठूलो बस्ती छ।
त्यो छुट्टै कुरा, तर हिजैबाट सुरु चाहिँ भइसकेछ नि
लाउरे पनि त्यहीँ हुर्किएका थिए।
हजुरबुवाको बाटो पछ्याउँदै राहुल पनि इन्डियन आर्मीमा भर्ती भए।
होइन, एकदम के भन्छ चाहिँ marriage has been started since last night भन्नु पर्यो अब, होइन भाइ?
इन्डियन आर्मीमा भर्ती भएको करिब 3 वर्षपछि Rahul काँकरभिट्टा गए।
त्यही त।
त्यतिबेला स्मिता लामासँग भेट भयो।
लास्ट नाइटबाट उहाँले फर्काएर ल्याएर अनि सिन्दुर हालिसक्नु भएछ हिजो बेलुकै।
राहुलको पहिलो भेटमै उनीसँग गहिरो प्रेम बस्यो। भेटेको केही दिनमै सँगै मर्ने सँगै बाँच्ने कसम खाएर प्रेमी प्रेमीलाई विवाहमा परिणत गरेका थिए।
आज चाहिँ हाम्रो सन्तोष भाइको फ्री भयो। अनि आज हामी सन्तोष भाइको टिमसँगै गएर अड्डामा गएर एकदमै
विवाहपछि उनले आफ्नो श्रीमानलाई बुवा आमा भएको ठाउँ गोर्खाको पालुङटार भन्ने ठाउँमा लिएर गएको बताएका छन्।
त्यो फ्री थियो, अब फाइनल आउँछ होइन तिनीहरू।
उनले स्मितालाई नेपालमै राख्ने योजना बनाए। केही महिनापछि घरमा फुल जस्ती छोरी युनाको जन्म भयो।
तर स्मिताको बोली चाहिँ मलाई एकदमै मन परेको है।
यति राम्री युनालाई लिएर स्मिता आबु खैरेनी भन्ने ठाउँमा लिएर बस्न थालेको बताएकी छिन्।
स्मिताले हुन्छ नि, उसको टोन क्या फेरि होइन, धेरै दामी छ। कता हो? सिधै हो।
राहुलले स्मितालाई एकदमै खुसीका साथ राखेका थिए। श्रीमान श्रीमती बीच कहिले पनि झगडाको वातावरण भएन।
कहाँ गयो राहुल?
दुवैजना निकै खुसी थिए, एक अर्कालाई एकदमै प्रेम गर्थे।
पेट्रोल सकेको।
तर अचानक खै के भयो, अहिले राहुल एक्लै भएका छन्। भाग्यले जुन ठाउँमा लैजान्छ त्यही ठाउँमा जानुपर्छ भन्दै अहिले उनी भक्कानिरहेका छन्।
स्मिता, अहिले हामी फर्दर त एकछिनपछि हामी राहुल, हामी एउटा थोरै फ्यामिली बसेर कुराकानी गर्छौँ नै होइन।